दिदी जय मसीह।
जय मसीह बाबु।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो भीम कुमारी राणा।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा सबै छ, चार भाइ छोरा, दुई बहिनी छोरी हो। अहिले छोरी अनि बिहा भयो, छोराहरू नि बिहा भएर तीन भाइ छोरा छुटेर बस्या, एक भाइ कान्छो चाहिँ मसितै छन्, कान्छोसित पाँचजना छ हामी।
अनि हजुरको श्रीमान?
श्रीमान घरमै छ, अघि चर्चमा आयो, अहिले घर गयो।
ए, अनि पहिलो विश्वासी चाहिँ को हुन्छ नि हजुरको परिवारमा?
मै हुँ, मै हो।
ए, त हजुर नै हो? कति वर्ष जति भयो हजुरले विश्वास गर्नुभएको?
मैले विश्वास गरेको त धेरै पो भयो त। हाम्रो मित आमा र हामी सँगै झन्डै 15-20 सालै भइसक्यो।
ठिकै छ, 15-20 वर्ष भयो होइन अन्दाजी। अनि किन विश्वास गर्नुभयो, खास कारण के थियो, कसरी सुरु भयो तपाईँ चर्च आउन, होइन त्यो कुरा बताइदिनुहोस् त।
अनि म चाहिँ यहाँ हाम्रै मित बहिनीको सासू थियो, अनि उसले भन्यो हाम्रो बुढा बेसरी रक्सी खान्थ्यो।
हजुर।
रक्सी खाँदाखेरि अनि मित बहिनीको सासूले भन्यो जाम नानी चर्चमा गयो भने त रक्सी खानु छोड्छ भन्यो। अनि म हो त दिदी रक्सी छोड्छ, म चर्चमा गयो भने हाम्रो बुढाले रक्सी खानु छोड्छ भनेको त छोड्छ भन्यो। ल त भनेर म आएँ। चर्चमा त झन् बढी बढी भयो कि, चर्चमा आउँदै गर्छ झन् बढी खाने, झन् ए रातभरि सुत्नै नपाउने, लखट्ने, खुक्री लिने, हान्ने गर्नु लाग्यो के। त्यो धानबारी थियो मान्छेहरूको, त्यो तिलबारीमा धान रोपेको, त्यो धानमा त छ्याम छ्याम खुक्रीले हान्ने, छोरछोरी हुँदा सत्तर पल्टेर बस्नु पर्ने रक्सीको तालमा बुढाले त्यसो गर्नु लाग्यो।
ए, त्यो रक्सीको तालमा? ए,
त्यहाँदेखि त म त फेरि छोडेँ, छोडेर 3 महिना हिँडेर अनि छोडेँ, छोरा आउनु फेरि छोड्यो।
ए, चर्च आउन छोड्नुभयो?
झन् चर्चमा गएर रक्सी खानु छोड्छ कि भनेको त छोडिन, झन् बढी भयो, बुढाले यस्तो यस्तो गर्यो भनेर छोडेँ। छोडेको त झन् बढी भयो, झन् बढी भयो।
ए,
ए हामी त बस्नै नपाउँथे, ए यहाँ यस्तो मित्रलाई पनि थाहा छ, उहिलेतिर सुत्नु दिएन, बालबच्चालाई यस्तो गरेछ भनेर सबै थाहा छ, सबै थाहा छ। त्यहाँदेखि त म त केटकेटी लिएर माथि खरबारी भन्नेमा जान्थ्यो, अनि लुकाएर बस्थ्यो। ठुलो ठुलो 3जना चाहिँ, दुईवटा छोरा, म चाहिँ माथि जाने, सानो सानो त हिँड्नै नसक्ने, बोक्नु नसक्ने, छोडिराख्ने, म त आत्तिएर। उनीहरू धानबारीमा लिपन झर्दो रहेछ, धानबारीमा घुस्ने, माथि चाहिँ त्यो घाइया धान लगाउँथ्यो इष्टमित्रले, त्यो खुक्रीले छ्याम छ्याम काटिने, जम्मै टेक्ने, बच्चाहरूलाई टेकेर हिँड्ने।
ए,
अनि हामी बस्नु नपाउने त्यो खरबारी भन्नेमा, यो माथि खरबारीमा बस्थ्यो। त्यहाँ उसले चाहिँ मच्छरदानीको दन्दी गर्थ्यो, रातभरि मेरो छोरछोरी सुत्नु पाउँथिनँ। तर मलाई म कहाँ गएर यो गभै बाँडौँ होला, मेरो गभै त धेरै नै छ, दिनैभरि लाग्छ, तर मैले मोटामोटी मात्रै भन्छु भनेको छु।
हजुर।
अनि मैले सोचेको मेरो गभै म कहाँ गएर बाँडौँ होला, म टाढो जान्छु, त्यहाँबाट म गभै बाँड्छु भनेको। तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रै चर्चमा आउनुभयो, तपाईँ एकदम यीशु एकदम शक्तिशाली भयो, त्यहाँ परमेश्वरले पठाउनु भएछ तपाईँलाई, यसरी मैले भन्नु पाएँ।
हजुर। परमेश्वरले पठाउनु भएको। हजुर हजुर।
म चाहिँ अन्त ठाउँमा गएर म बाँड्छु त भनेर मेरो इच्छुक थियो, र तपाईँ यहीँ आउनुभयो, परमेश्वरले खटाएर पठाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
धन्यवाद। त्यहाँदेखि म त्यसरी भएर ए बालबच्चाको बिजोग भयो, रातैभरि डन्डी गर्थ्यो, त्यो मच्छरदानीको डन्डी, बाँसहरू टाङ्नु नपाउने, छोराहरूलाई उता त्यो दुईजना यता त्यो दुईजना गरेर उभिएर बस्नुपर्ने, ऊ चाहिँ रक्सी खाएर ढ्याँ ढ्याँ सुत्ने, अनि उनीहरू निन्द्रा लागेर लत्रेर मच्छरदानी छोड्यो भने उसको मुहारमा छ्याप्प भयो भने उठेर ओ यहाँ चाहिँ खडा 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 भनेर ड्याम ड्याम हानेर लडाइदिन्थ्यो।
ए,
त्यस्तो थियो। ए बसी नसक्नु भएको भने यहाँ म पहिला चाहिँ मेरो अब खैर माथि आक्लाङ भाग्यो घर, यो माथि चाहिँ आएर बसेको। त्यहाँ भन्थ्यो यहाँ बान्ने बज्याहरूले कहाँको आइछन् यो, अब यो कि बुढा कि छोरछोरी मार्छे, हामीलाई सोहोर छ, कहाँको मान्छे ल्याइछ, कहाँको मान्छे आइछ, यो सुखबहादुरले कहाँ, मेरो दाइ चाहिँ सुखबहादुर थियो कि, यो सुखबहादुरले कहाँको मान्छे लिएर आइछन्, आफ्नो बहिनी ज्वाइँ त भन्थे, ज्वाइँ त त्यस्तो कुकुर रहेछ, नराम्रो रहेछ, अब मऱ्यो भने हामीलाई सोहोर छ भनेर बान्नेहरू यतिकै लिक लिक भएको।
ए,
अनि त्यसो गरेर अनि म बसेँ बसेँ, अनि मैले सोच्यो भो म, अनि यसो सोच्दाखेरि फेरि मेरो छोरी थियो यत्रो 5 वर्षको, सासू, आज मैले छोरी जन्म्यो, पर्सि जस्तो सासू मऱ्यो भन्छ बुढाले, मेरो आमा खाने अलच्छनी भने त्यो छोरीले टिप्दै फाल्थ्यो, टिप्दै फाल्ने टिप्दै फाल्ने, अनि रुखको जरामा लाग्ने, कहिले ढुङ्गामा लाग्ने, त्यो छोरी ब्लाङ्ग मऱ्यो कि बाँच्यो हुन्थ्यो।
ए,
अनि यस्तो यस्तो गऱ्यो भने कति छ कति छ, मैले मोटामोटी मात्र भन्दै गएको छु।
हजुर हजुर।
अनि त्यस्तो गरेर त्यहाँदेखि छोरी उठ्यो, छोरी उठेर अनि स्याले हिँड्थ्यो कि पछार्दा पछार्दा छोरी यस्तो यस्तो स्याले हिँड्थ्यो। अनि मैले भने त्यतिखेर अलिअलि भर्खरै प्रभु मानौँ नमानौँ भएको, धेरै त भगवान् भन्थ्यो कि मैले प्रभुमा नगएको, प्रभुलाई पनि यसो चिने धेरै जसो भयो।
प्रभुलाई पनि।
ए भगवान् मेरो छोरी खुट्टा हात खुट्टा नभाँचोस् है भन्ने क्या मैले। अनि प्रभु मलाई झार्थ्यो, मेरो नानीहरू राम्रो गर्यो भगवान्, छेक मेरो नानीहरू हात खुट्टा नभाँचोस् भन्ने। अनि मैले त्यसो गरेर प्रभु मलाई झार्दै बस्थ्यो। अनि दिदीले यहाँ दिदीले त्यसो भन्नुभयो। 3 महिना बसेर 3 महिनाको बादमा फेरि म आइहालेँ। आयो अनि यहाँ पाटर आमा अहिले पनि छ, उसले भने तिमीलाई कसले आइज भनेर आयो भन्थ्यो। त्यो तेर्सो बाटोमा कहिले नि भन्दैन म आएको भन्यो। त्यहाँबाट मैले प्रभु म तिमीलाई छोड्दै छोड्दा आमा बाउ बरु छोड, आमा बाउ त छोडेर आएका घर म आएँ आएँ, तर मेरो बुढा पनि छोड्छु म। प्रभु यहाँ पास्टर भाइहरूलाई एउटा पार्टीको फरीको भरिदेऊ भन्छु, म त्यहीँ बस्छु, म बुढालाई छोड्छु भनेर मेरो मन अगाडि बढ्यो। अगाडि बढ्दा बढ्दा अनि म आएँ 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 त्यहाँ। त्यसो गरेर पहिला त मेरो त कति छ कति छ, मैले 4 महिना मकै नि पाएको थिइनँ। म 12 बजे मैले उहाँ साउनीसित 12 बजेसित 4 महिना मकै उधारो मागेर पेन्सन ल्याएर दिन्छु बजे, मेरो बुढा लाउरे हो, 3 महिना पेन्सन थाप्थ्यो, 3 महिनामा ल्याएर दिन्छु बजे भनेर मैले 4 महिना मकै छोडाएर उसको झाँतो नलाग्दो रहेछ। बाहिरी लाग्नेमा जाऊँ भने यो बेला नि नखाएको भात भने अरूले गिल्ली गर्छ। त्यही बजेको घरभित्र गएर मैले खोपरीमा 2 कटेलो मकै नखाने त्यहाँ झाँतोले अनि यति पिनेर 2 कटेलो पकाएर मेरो नानीहरू कति सन्तोकी, उनीहरू खानु भन्न बाउसित डर थियो, हामी मर्छ भनेर छोराछोरी डर लाग्थ्यो। त्यहाँबाट मैले त्यति पकाएर दियो, छोराछोरीले खाएर आमा अब हामी कता लुक्नु जाऊँ भन्यो। यहाँ अहिले त बाटो खने हो, त्यो बेला त खनेको थिएन। मैले भात पकाएर यत्रो कसौडीमा बोतलमा हालेर पठाइदिन्थ्यो, लुकेर खानु जा। बाउले दिउँदो खायो भने पुरा घोस्याउटा त्यो ढुङ्गामुढा हुन्थ्यो, जिब्रोले चाट भन्ने, जिब्रो नचाटी कराउने मार्ने। त्यहाँदेखि आज भुइँमा झरेको सबै चाट्थ्यो मेरो छोराछोरीले। मैले भन्थ्यो मेरो छोराछोरीलाई भित्र पत्थरी नआउँछ है भगवान् भन्थ्यो, फेरि भगवान्लाई नै झार्थ्यो। मेरो छोराछोरीलाई पत्थरी नआउँछ है भगवान्, जम्मै ढुङ्गाबाट चाट्नु परेछ भनेर मैले पूर्वमा झार्थ्यो। अनि फेरि त्यस्तो हुने कहिले चाहिँ म पैसा छैन, उधारो यता मारिचोकतिर एक पाथी चामल खोज्न आउने, त्यहाँ माथि त बाउले मोसो दलेर, त्यो बेला ग्यास पाउँथेन, आगोमा पकाउँथ्यो, मोसो दलेर दल भन्दो रहेछ कसौडीको मोसो सबै 6 जना उठेर यति चामल एक पाथी चामल बल्ल बल्ल साउसित मागेर लगेको त कालले मुख दलेर बसिरहेको रहेछ। छोराछोरी उभिएर उठेर खडा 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 भन्ने आँगमा लरी उठेर बसिरहेको रहेछ।
आफैले आफ्नै
हेर्दामा सेतो आँखा देख्ने जम्मै मोसो दलेर। अनि मैले भगवान् मेरो छोराछोरी जोगाउनु छ है भनेको छु, आगो फुले भात पकायो। फेरि 2-4 दिनमा नि फेरि त्यो चामल सक्यो, फेरि उधारो खोज्नु जानुभयो। यता फेरि एक पाथी चामल खोज्नु आएको, त्यो भैँसीको हिलो, त्यो भैँसीको हिलो दल भनिछ, कडा कडा भनिछ, कहिले लङ्गुर बनाएर हिँड्नु नआउने, कहिले आनुमा खुट्टा टेकेर छोराको एक कान पाकेको थियो, हेर्दा पिप्रा रगत चुहुने, यसरी खुट्टा ताँगेर बस्नुपर्ने, माथि खुट्टा तल टाउको भार भएर छोरालाई, माइलो छोरालाई दबाई गर्नु पैसा नि छैन, खानु पैसा नि छैन। त्यसो गरेर त्यहाँदेखि फेरि भैँसीको ऊ जम्मै हिलो दलाएर राखिछ। फेरि चामल खोजेर गएँ, हेरेको त सबै लुतुतुई भैँसीको हिलो। अब भनौँ भने मलाई नि मार्छ, छोरछोरीले मार्छ, माथि जे मन लाग्यो त्यही गर्ने।
जे मनलाई त्यही गर्ने है।
मैले आशीर्वाद मेरो छोराछोरी राम्रो होस् है भगवान्।
त्यति बेला सुसमाचार सुन्नु भएको थिएन तपाईँले?
त्यतिखेर सुनेको थिइनँ मैले। यहीँ त्यो दिदीले मिथिन बहिनीको सासूले जाम नानी भनेर आएको थियो। आएर 3 महिनामा ए तँलाई ऊ पन्देट नि चोखो त पूजा गरेको मासु पो चोखो त, त पन्देनी भएर चर्चमा गएर पूजा गरेको मासु खान्न भन्छ, तँलाई पन्देनी खा है पन्देनी खा भने। त्यतिखेर फेरि मासु दुःख पाएको मासु खानै नपाउने, भात त खानु पाएन के को मासु। अनि बुढाले गाउँ गयो, अनि पूजा गरेको दिदीबहिनीहरूले पठाएको मासु यति ल्याउने, त्यो झोल बनाएर खान्थ्यो, मासुको तिर्सना मेट्ने। अनि पन्देनी तँलाई तेरो चर्चको पन्देत भइस् नि, पूजा गरेको मासु चोखो भनेर हप्काउने हान्नु हान्ने सबै निलै निलो हुन्थ्यो। त्यसो गरेर म डरै डरले खान्थ्यो। खाँदा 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 त्यहाँदेखि त मलाई त सबैले गिल्ली गर्ने भयो, जँड्याएको बुढी भनेर। कसैले मन परेन, 5 रुपियाँ माग्दा नि दिइनँ। मेरो छोरा यत्रो कान भएको थियो, त्यो गोबरधन्ने बुढी अझै खडा छ, यस्तो मित्रलाई थाहा छ। 20 रुपियाँ ल्याउन आमा म खैरिन जान्छु, त्यहाँ पण्डित आउँछ अरे, त्यो सेतो टोपी लाउने सेतो मुहार भएको, उसलाई म हेर्नु लाउँछु नि आमा, 20 रुपियाँ ल्याउनु न मलाई गाडी भाडा भनेको त त्यो गोबरधनीले नि दिएन। त्यहाँदेखि म के गर्ने होला भनेर भन्दा त छोरा यत्रो कान भएको छ, झन् झन् ठुलो भइसक्यो कान। त्यहाँदेखि मैले सोच्यो त्यो पनि छैन, अनि खुट्टाले हिँडेर गएर 5 रुपियाँ दिएर हात हेराएको थियो, तिम्रो छोरा अकर्म छ नानी भने पण्डितले, अकर्म छ तिमीले अकालालाई पूजा देऊ भन्यो। त्यो पूजा दिएँ अकालालाई, अकर्म छ भने। अनि गएर छोरालाई फेरि काठमाडौँमा गएर उधारो फेरि पेन्सिङ पट्टा राख्नुहोस्, मेरो हामीलाई भात दिनुहोस्, मेरो छोरा अपरेसन गर्नु पर्यो कानको भनेर फेरि काठमाडौँमा त्यो चिनेको गुरुसिन दिदी रहेछ, त्यहाँ अनि पट्टा राख्यो, अनि उधारो भात खानिदियो। त्यहाँदेखि त्यहाँ अपरेसन गरेर आयो, अनि पैसा ल्याऊ भनेछ डाक्टरले, पैसा छैन। अनि यता खोज्छु कसैले नि दिन्न, केही पनि दिन्न। अनि डाइरेक्ट म काठमाडौँबाट पोखरा भदै चाहिँ गाडी चलाउने छ भदै, त्यहाँ गएर मैले भदै मलाई 1500 पैसा देऊ न, बाबुको अपरेसन गरेको थियो, पैसा डाक्टरले मागेछ भनेको त भदै नै दिएन। ए तेरो चेलीलाई दियो भने त कुकुरलाई खा जस्तो हुन्छ, दिन्न भन्यो। भदैनी बुहारीले नि कुकुरलाई दिए जस्तो हुन्छ भन्यो। त्यहाँदेखि त म फेरि यहीँ आएँ, यहीँ घरमा आएर को कोसित के के फेरि यो जेठी बुहारीले छोराले जेठी बुहारीलाई 1500 देऊ है भनेर गाडी चलाएर जेठो छोराले पठाएर रहेछ। अनि त्यो पनि ल्याउन अनि साइली बुहारीले पठाएर रहेछ, तेरो जेठानीलाई दे भनेर। अनि मलाई ल्याउन त त्यो भने नि मेरो छोराको कान दबाई गर्नु पऱ्यो, बुहारीहरूले पनि तेरी न पत्याएन मलाई, त्यो बुढीले दिन्न भनेर आफ्नो बुहारीले पनि पत्याएन। त्यहाँदेखि म के गर्ने होला कसो गर्ने भनेर अनि मलाई छटपटी लागेर त्यहाँ कता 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 पायो 500 रुपियाँ। त्यो लिएर जाँदाखेरि डाक्टरले भनेर तिम्रो आमा हो र त्यो सानैमा होला नि, आमा भए त यसरी छोडेर जान्थेन, पैसा दिन्थ्यो, तिम्रो आमा हो त्यो भन्छ अरे छोरालाई। अँ मेरो आमा हो साखेत र मेरो आमा हो भन्यो छोराले। म पैसा खोजेर बल्ल बल्ल 500 छैन डाक्टर साहब, 500 पायो भन्यो। त्यहाँदेखि फेरि त्यही भात खुवाउने दिदीलाई न मलाई दिएन दिदी 4-5 हजार पैसा, मेरो छोराको कान अपरेसन छ, म 3 महिनामा म तपाईँलाई त्यो मेरो भात खाएको नि दिन्छ, हामीले भात खाएको, अनि पैसा नि त्यो दबाईलाई छोरालाई दबाई गरेको नि दिन्छ, मेरो पट्टा यहीँ राखिदिनुहोस् होइन। त्यो दिदीले 5000 दियो। त्यो दिदीले दिएर बल्ल दबाई गरेर मेरो छोरा उपचार गरेर आएको, मुख बाङ्गिसकेको अझै पनि बाङ्गो बाङ्गो छ। मैले प्रार्थना गर्दा गर्दा त्यो छोराको मुख सोझेर आएको छ, आँखा पनि रातो रातो रक्सीले माते जस्तो। बेलुका बेलुका त्यो छोराले चाहिँ अहिले गाडी चलाउन दिनभरि जान्छ, बेलुका चाहिँ एक बोतल खाएर आउँछ, बिहान उठेर बोल्दा पनि बोल्दा बोल्दै रक्सीले माते जस्तो आँखा अलि झिम्मन आउने एउटा आँखा, अनि मुख पनि बाङ्गे त्यस्तो थियो। ए प्रभु मेरो बाबुलाई यस्तो बाङ्गे बाहा नसुने मिलाइदियो प्रभु, पहिलाको जस्तो थियो त्यस्तै बनाउनुहोस्, मेरो बाबुलाई सफा गरिदेऊ। तपाईँको वचनले भन्छ कान नसुनेर सुन्नु लगाउँछु, हिँड्नु नसुनेर हिँड्नु लगाउँछु, आँखा नदेख्न देख्नु लगाउँछु भन्नुभएको थियो। प्रभु मेरो बाबुलाई निको गराइदियो भने प्रार्थना गर्दा गर्दा अहिले छोरा पनि मुख राम्रै हुँदै आएको छ मैले विश्वास गरेपछि।
हजुर हजुर।
अनि म हाम फाल्नु जान्छु, आ म त बस्दैन त्यो भनेर म त्यो बानी बुढीलाई के भन्यो, त्यो रिखीरामको आमालाई, या त इष्टमित्र रिखीरामको आमा भनेपछि सुनेको छ। अनि लौ आमा म त जान्छु हाम फाल्नु, मेरो नानीहरू यहाँ त्यहाँ जाँदै गर्थ्यो, म त्यो बजेसित जान्थ्यो, ढुकेर मही सही रोटी सोटी खान्थ्यो, छोरछोरी पनि त्यहीँ जान्थ्यो कि।
त्यहाँदेखि आमा मेरो नानीहरू आयो भने यति यति मकै हातमा चुहाइदियो आमा, म त जान्छु हाम फाल्नु भनेर म गएँ उतै सेकेन्ड ड्याममा हाम फाल्नु गएको थियो। अनि कसले सुनायो कुन्नी, बुढाले त आएर यो चौताराबारी हात समाउनु आयो के, कता रक्सी खाइरहेको थियो, कसले भन्यो ऊ त्यहाँ हात समाउनु आयो।
ए।
मैले सोच्यो अब विजेती आइमाई भए त घिसार्नु लाउँथ्यो, कुरुल्नु लाउँथ्यो, अर्काले पाइस खाइ झन् त हुन्थ्यो। मैले सोच्यो मलाई नतान्नुहोस्, तपाईँ अगाडि हिँड्नुहोस्, म पछि हिँड्छु भनेर म बाक्स मनमा जेसो मनमा मेरै मनमा राखेर म घर आयो। अनि फेरि एकचोटि नै फेरि कस्तो मरौँ मरौँ लाग्ने छोरछोरी जेसुकै भइहोस् म त मर्छु मर्छु भनेर फेरि त्यसको 2-3 महिनाको बादमा यस्तो मित्रले सुनेको छ, जानेको छ, त्यो बलुवा खाने, यो तल बलुवा खाने छ। अनि त्यो बलुवा खानेमा रिम रिम भइन्जेल त्यो बलुवा यसो उहिलेतिर त अहिले त नदीमा पाउँछ, त्यसलाई त पाखा खनेर बलुवा गर्थ्यो। अनि त्यो बलुवा खानेमा लुकेर बसेको, कहिले रात पर्ला र कहिले त्यो ट्र्याक्टर जाला र त्यो उमा हाम फालौँला, त्यो कालिखा त के भन्छ यो बोला मुनिको उसलाई ढुङ्गा के, त्यो अर्को ढुङ्गा छ नि, त्यहाँबाट हाम फालेपछि गहिरो सकुन के भन्छ हो त्यो उँधो गहिरो न गहिरो थियो, त्यहाँ हाम फालेपछि सास फेर्नु नसक्ने मर्छ भन्ने कुरामा त्यो नदी गहिरो थियो। त्यहाँ म भन्छु म जान्छु अब हाम फाल्नु म जान्छु। त्यतिखेर बुहारीहरू 3वटा छुटेर बसेको थियो, कान्छा छोरै मसित थियो। अनि जानु पर्यो भनेर कहिले रात पर्ला र कहिले ट्र्याक्टर जाला र हाम फाल्ला भनेको त ट्र्याक्टर त कहाँको कुखुरा नि पसिसक्यो, बत्ती बाल्ने भइसक्यो, ट्र्याक्टरै जान्न नदीमा। फेरि गएर हाम फाल्नु भने ट्र्याक्टरले आधी कोल्चो निकालिहाल्छ, निकालेपछि त अनि मेरो छोरछोरीले खाने मुखको त डाक्टरले दिनुपर्ने भयो, मलाई उपचार गर्नुपर्ने भयो। मैले सोचेँ म स्वात्तै जान्छु, म गइहाल्छु, म बच्दै बच्दैन, म अब नदीमा हाम फाल्ने झिक्ने गऱ्यो भने डाक्टरलाई पैसा दिनुपर्छ, दबाई गर्नुपर्छ, मेरो छोरछोरीले के खाओस् भनेर मैले अनि म स्वात्तै जान्छु भनेर त्यत्रो मैले हाम फाल्नु कोसिस पनि गर्यो, ट्र्याक्टर गएन। रातैभरि त्यो नदीमा बोक्यो, कराएको कराई, उज्यालो बालेको बाले। फर्केर जानु पर्यो भनेको त यो साइली बुहारी जेठी बुहारी आइछ, यस्तो मेरो सानो छ, यहाँ अहिले चर्चमा आउँछ, आइरहेको छ, अहिले गयो होला। अनि साइली बुहारी जेठी बुहारी, फुपू कहाँ गयो, हामी त खोट्नु आएको भन्छ। म फर्केर आउनुलाई ठिक्क परेपछि बुहारीहरू खोट्नु आयो। के नि होइन, म त यता आएको भने, अनि ल जाम जाम भनेर घर आयो म। अनि त्यस्तो भएर बस्यो। अनि त्यस्तो नि भयो। अनि यो खरबारी खरबारी त अनि भागेको भागे, सुत्नै पार्न, रातै दिनै भयो सुत्नै पार्न, हामीलाई त खान्कीको भन्ने ज्यान जोगिनु मुस्किल थियो। अनि त्यसरी जोगाउँदा जोगाउँदा अनि मैले 3 महिना बसेर त्यसरी फर्केर आएर त्यहाँदेखि फेरि मैले 5-6 महिना 7-8 महिनाको बादमा त म त निन्ध्यान यता आउनु मन लाग्यो चर्चमा। म आउँछु आउँछु, म आउँछु, म जान्छु, अब कतै फर्के पनि मेरो ऊ छैन, उपाय छैन, म जान्छु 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 भने एक करोड लाग्यो फेरि चर्चमा। अनि म आएँ। आउँदाखेरि त्यहाँ बुहारीले कसले तिमीलाई जाम भनेर आएको थियो भन्थ्यो, मै आएको भने, यहाँ हाम्रो बुहारी छ गुरुआमा। त्यहाँदेखि त्यसो बाबु म पसेँ। अनि मलाई अहिले त्यत्रो अबिजालको बुढा चर्चमा आए, चर्चमा आयो, मलाई भन्थ्यो चर्चमा जा त तँलाई भित्तामा हानेर टालिदिन्छु भन्थ्यो, भित्तामै गोबर माटो जस्तै टालिदिन्छु हानेर, जा त चर्चमा भनेको। प्रार्थना गर्दा गर्दा ऊ पनि आयो, बुढा नि आयो, अहिले चर्चमै आयो।
ए।
बुढा नि चर्चमै आएछ। अझै त्यो अलिक कस्तो कस्तो सन्किन्छ क्या, कस्तो कस्तो प्रभुलाई मान्छेहरूको यस्तो कुरा काटेको जस्तो गर्छ। मैले नकाट, प्रभुले भन्छ आफूलाई पहिला ऐना हेर तब अर्कालाई भन भन्छ, अरूको कुरा काट्नु हुँदैन भन्छ मैले। तर आज त्यसले सन्की सन्की गरेर गर्छ। तर मैले प्रभु यसलाई लिनुहोस् है, स्वतन्त्र गर्नुहोस् प्रभु, यसको दुष्टलाई लखार्नु सकार्नुहोस्, यसलाई स्वतन्त्र गर्नुहोस्, मलाई माया दिनु लगाउनुहोस् भनेर आजभोलि पनि मैले प्रार्थना गर्छ। मेरो छोरछोरीलाई पनि माया गर्नु लगाउनुहोस् भन्छ। अनि त्यसो गरेर राखेको छ। त्यहाँदेखि म आउँदाखेरि आयो म, अनि प्रार्थना गर्दा गर्दा बुढा आयो। अब नाइनाति आधा आएन, आधा आहा चस्मा, आधा आएन, आधा आएन।
आधा
मैले जे भने त्यही मैले प्रभुलाई म सम्झ्यो भने मेरो हृदय रुन्छ। अनि यस्तो जे माग्यो उयो दिने कि प्रभुले। प्रभु आज त मलाई पैसाको गाह्रो छ, मलाई पैसा जुटाइदिनुहोस् है प्रभु, यति हजार साहुलाई ऋण दिनु थियो, अनि त्यो साहुले त आजै ल्या भनेको छ। अनि आजै ल्या भनेको छ, पैसा छैन भन्यो। अनि पैसा त जुटाइहाल्ने के, ल साहु मैले दिएँ नि, यताको उता उताको यता व्यवहार चलाउनु पर्ने। अब यताको एकछिनलाई लाखे भने भाके साह्रो एक हप्तालाई, उताको फेरि लाखे भने भाके साह्रो एक हप्तालाई, त्यति त पायो नि त। मलाई कुकुरले जहिले टोकिरहेको भन्दा साहुले। त्यसो गरेर मैले सहारा गर्दा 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 अहिले मेरो छोराहरू पुरा गाडी चलाउने, 3 भाइ चाहिँ ड्राइभर, मलाई मन आनन्द भयो, उनीहरू खानु लाउनु पायो, मलाई त्यही सुख। अनि एउटा छोरा कान्छो छोरा कोरिया गयो, त्यही सुख। बुढाको पैसा बढ्दै आयो तलब, त्यही सुख।
आमेन।
अहिले मलाई आनन्द छ बाबु, मलाई आनन्द छ। जे माग्यो मेरो परम राजाले त्यही दिनुहुन्छ, जे माग्यो त्यही दिने, भक्ति जे माग्यो त्यही, जे माग्यो त्यही।
आमेन।
प्रभुलाई धेरै धेरै धन्यवाद। म त यस्तो गवाह गएर बाँडौँला भनेको थियो, तपाईँ प्रभुले जुटाएर तपाईँलाई पठाउनु भयो बाबु है।
ल धन्यवाद छ।
ल
तपाईँको इच्छा नि, यो गवाही बाँड्ने इच्छा पनि प्रभुले दिनुभयो र तपाईँले यो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त आमा। ल जय मसीह।
धन्यवाद बाबु। ल ल, जय मसीह। जय।